क्या खा रहा है, क्या खा रहा है भाइ? इधर देख, इधर देख। दगुर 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 केटा दगुर, तिनीहरू अघि गइसके दगुर। कोही त बन्देऊ न हो खानासाना पकाइदिने। बुझिस् केटा हो, अब कस्तो छ र अरूलाई कस्तो भन्नुपर्छ भन्ने, कस्तो देखाउनु पर्छ भन्ने याद राख्नु।
बुझ केटी हो।
Hello everyone, welcome back to my channel. तपाईँहरू मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ दिनको सुरुवात भइसकेको छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। सो आजको भिडियो चाहिँ आम्मामा कस्तो ठुलो क्रेन रहेछ, कति ठुलो क्रेन हेर्नु न यो क्रेन। सो आज चाहिँ हाम्रो लिफ्ट बनिसक्यो, लिफ्ट अझै आएको छैन, लिफ्ट नै आएको छैन, लिफ्टको बाहिर बसेको छौँ हामी दुइटा। सो आजको भिडियो चाहिँ होटलमै हुनेछ स्पेसल तरिकाले। आज सन्डे हो नि त, केही न केही हुन्छ होला जस्तो लागिरहेछ। आज धेरै केही हुन्छ होला, किनकि आज ट्राफिक हुन्छ होला, त्यही भएर पनि हो। होटल आइसकेको छु, होटलमा इन्ट्री कस्टमरको गाडी यहीँनिर। भाँडा मिलाउनु पर्छ, यो भाँडाहरू सय सय भाँडाहरू कता राख्ने, को कता राख्ने, आधा उधी मिलाइसकेको छु। यो को कता राख्ने, को कता राख्ने भनेर हामीलाई चाहिन्छ यत्रो, यहाँदेखि यत्रो भाँडाहरू चाहिने हुन् कि। कहाँ गएर के खायो अरे? ओ यता हेर्न, कहाँ गएर के खायो अरे? कहाँ गएर के खाइस्, के खाइस्? आज दही चिउडा खाएर आएको गरे। यो यसको दिदी भाउजू दाई यहीँ हुनुहुन्छ, त्यसको तिनको घरमा गएर दही चिउडा खाएर आएको। आज दही चिउडा खाने दिन हो अरे। गाइस यसले मलाई भात हाल्यो भनेर 15 मिनटदेखि भनिसक्यो, अहिले भर्खरै हाल्दैछु। यता हेर्न, किन आफूलाई आफूले लाज मानिरहेछस्? खाइसक्यो, यो सुकिसक्यो, थालै सुकिसक्यो, अब हालिदिनु पर्यो। किचनमा मोबाइल हेर्ने मनाए, मोबाइल हेरेर यो भात खान लाग्छ के, कति कति छिटो खाला। आज भोलि के छ भनेपछि हामी 3 जना मात्र भात खानेछौँ कि यहाँ खाना खाने यस्तै हो, 3 जना मात्र छौँ, त्यही भएर थोरै पकाउनु पर्छ, धेरै पकाउनै पर्दैन, खायो फटाफट निस्क्यो। बेलुकातिर रातिमा खाने चाहिँ 5 जना हुन्छन्, अहिले चाहिँ 3 नै हुन्छौँ। छास मही भन्छ जसलाई, खाना फटाफट खाउँ। यसले 2 घन्टा भइसक्यो खाना खान लगाएको, अझै सकिएको छैन। गाइस चाइनिजको फर्स्ट अर्डर बन्दैछ, फर्स्ट अर्डर ड्रागन पोट्याटो बनिसकेको छ। गाइस यो मिठाई हो,
म यहाँ खाँदैछु हेर्नुहोस् गाइज,
यो खाँदैछ, एउटा मात्र बचिरहेछ, यो पनि रोक्नु, अहिले पछितिर खानु पर्ला। यो घोगाको पिठाको मिठाई बनाएको। नो निष्ठ अर्डर आयो, नो निष्ठ अर्डर आएर
गाँड फटुवा जस्तो।
गाँड नै फाटा सिला दिया भाइ, अभी अभी सिलाया।
हेर्नुहोस्, म हजुरहरूलाई के भन्न चाहन्छु भने यो सन्देश एक नम्बरको कामचोर मान्छे हुनु,
कामचोर,
सन्देश एक नम्बरको कामचोर मान्छे हुनु। हेर, किचनमा काम गर्दैन, यो काम भने काम मान्दैनन्, यो गरे गरेर मान्दैनन्।
पहिला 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 कामचोर को हो भन्ने, आफू कस्तो छ भनेर सोच, पछि अरूलाई भन्ला।
बाबु म यो होटलमा कति 3 साल भयो यो रिलेसनमा बसेको छ, बुझ्यौ?
त्यो छ,
त्यो के छ होला 3 सालदेखिको रिलेसन,
केही छैन भाइ, त्यस्तो 3 साल कुरा गर्ने होइन।
3 सालको रिलेसन
रिलेसन केही भन्दैन मान्छे, पहिला आफू कस्तो छौँ पछि दुस्रालाई कस्तो भन्ने हो भन्ने त्यो थाहा हुनु पऱ्यो क्या। थाहा छ आफू पहिला कस्तो छौँ पछि अरूलाई कस्तो सोच्नुपर्छ, कस्तो देखाउनुपर्छ भन्ने। बुझिस्? बुझिस् केटा हो, बुझिस् केटा हो, अब कस्तो छौँ र अरूलाई कस्तो भन्नुपर्छ भन्ने, कस्तो देखाउनुपर्छ भन्ने याद राख्नु।
म अब बुझ केटी हो।
गाइज मेरो हात हिजो काट्यो, आज पनि काट्यो। गाइज 11 बजिसक्यो, 11:30 बजिसक्यो। खाना कसले पकाइदिन्छ? न बिहे गरिया छ न केही गरिया छ, कोही छैन पकाउने मान्छे, हामीले पकाउनु पर्यो। कोही त बन्देऊ न हो खानासाना पकाइदिने, बन्देऊ हो।
खाना पकाइदिने खुवाइदिने छैन आफूले। म यस्तो गर्छु गाइज, हामी खाने भनेको बिहान 3 जनाले खाइथ्यौँ, अहिले 5 जनाले खाने हो खाना। हेर्छु के के हुन्छ, नत्र व्यवस्था गरिदिन्छु। गाइज यत्रो बेसहरू फाल्नुपर्ने छ हामीले। यो सारा कचेराको डोलमा गयो। गाइज हाम्रो काका गाठिया बनाउँदैछन् यस्तो गरेर, तेलमै हो क्या, सिधै हात हाल्ने भनेको यस्तै बनिहाल्छ। ऊ काका खाना खान लाग्छन्, यो यस्तै मोबाइल चलाउँछ। गाठिया बनिसक्यो। गाठिया भन्छ मकैको पिठोको, त्यहाँ हाले भइसक्यो। लगभग राख्ने, घुवाई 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 पारेर बनाउने। तलबाट निस्किसक्यो, भइसक्यो। यति यति थियो कि यो पिठो, यति भइसक्यो। यहाँ यस्तो पाक्दैछ, यत्रो भइसक्यो। यो थोरै पनि धेरै देखिन्छ के, काकाको पसिना आइसक्यो। गाइज आज फाइनली फेरि सन्डे हो नि त, यो किचन पुरै यो भित्तादेखि लगाएर यस्तो छ नि त भित्ता, यो पनि यहाँको घोट्नुपर्छ। यो माथिदेखि परदेखि सब परसम्म, यतादेखि यतासम्म।
मन्डे हो।
मन्डे आजदेखि भयो, 12 बजीदेखि भयो। यताको क्लिन पारिसक्यो। यो नाल छ नि यता साइडबाट क्लिन भइसक्यो। यो साइडको बाँकी छ होइन, यो साइडको यहाँ यो लाइन छ नि, यो लाइनदेखि उता भइसक्यो, यताको बाँकी छ। सो हामी क्लिन गरेर छिटो छिटो रुममा जानुपर्छ। गाइज किचन क्लोज भइसक्यो, यस्तो भइसक्यो, पुरै खाली। यहाँ कति सामानहरू यताउता पडेको हुन्थ्यो नि, पुरै खाली भइसक्यो। सो हामी पनि रुमतिर जान लागिसक्यौँ। यस्तै हुन्थ्यो कि सामान त, यस्तो यस्तो भइसक्यो, पुरै खाली भइसक्यो। यो लाइटहरू अफ गरेर जानुपर्छ। अँध्यारो अँध्यारो, ताल पनि लगाउनुपर्छ, तर म लगाउँदैन, प्रकाश लगाउँछु। गाइस अब जुत्ता लगाउनु पर्यो, जुत्ता तानेर काम गर्दै थियौँ। खाली खुट्टै खाली खुट्टै खाली खुट्टै। होटलबाट पनि निस्किसक्यौँ, काका त ल्याम्म ढलिसक्यो रहेछ, केटाहरू अघि गइसक्यो, म पनि जानुपर्छ फटाफट। दगुर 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 केटा दगुर, तिनीहरू अघि गइसके दगुर। काम गर्ने, थाक्ने, आउने, रुममा सुत्ने गाह्रो पो हुन्छ त हामीलाई त। हामीलाई भन्दा पनि हामीलाई परिहाल्छ गाह्रो, गाह्रो भइहाल्छ। यस्तै हो जिन्दगी, काम नगरी भन्ने सुख छैन। रेगुलर आज फेरि पानी परेको थियो, नत्र रेगुलर कस्टमर आएको आए आएको आए हुन्थे, त्यस्तो छैन। आज दही केरा खाने दिन रहेछ, थाहै नभएको मलाई त। अब घरतिर भएको दही केरा चिउडा खान्थ्यो मलाई त यहाँ के थाहा, अब इन्डियामा बनाउँदैन, थाहै थिएन, केही छैन रहेछ आज। ओ घरतिर भएको भए मजाले खाइन्थ्यो होला होइन, सबै चिज दही चिउरा सब चिज खाइन्थ्यो होला। अब यहाँ छु, सब मिलेर बसेर त्यो फिल हो मोमेन्ट, त्यो मोमेन्ट चाहिँ हुन्थ्यो होला। यहाँ छु अब, यहाँ त्यस्तै हो। जय श्री राम। गेटै नजिक। ओम होम हरि ओम नमः शिव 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 गर्दै मस्त फिल आउँछ भनेको त्यही हो। सुन्नु न, अहिले पनि आउँछ। लिफ्ट थिच्दिउँ, मजाले आउँछ लिफ्ट, माथिबाट आएर होला होइन। हेर्नु न लिफ्टमा के भनेको छ, यस्तो गरेर नजानु होला, हात बाहिर नल्याउनु होला, वाकवाकी नगर्नु होला। गुजरातीमा भनेको छ, यो चाहिँ इङ्ग्लिस त तपाईँ एक्स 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 क्राउ don't, धुम्रपान मद्यपान नगर्नु होला अरे, त्यही भन्दैछ क्या। हिजो म एउटा भिडियो बनाउँदै आएको थिएँ होइन, बाहिर आएको थिएँ, एउटा देशी भित्रबाट सुतेको नागै जाँगेसँग तल आएको। मैले पनि के भन्नु, ठिक छ भाइ हेर, म भिडियो बनाउँछु त हेर, हेऱ्यो अहिले त, त्यसपछि गयो घरतिर। भित्र अब यस्तो छ नि, यस्तो छ नि त, ओ मैले दाब्दै जाँदै चाहिँ अब यस्तो छ नि त, सामान्यवाला हो, हामी यतातिर जाने, हामी यतातिर जाने, त्यो यतातिर जाने बस्ने। फेरि हाम्रो केटाहरू फ्री फायर पब्जी गेमहरू खेल्छन् नि त, त्यही भएर पनि त्यो बाहिर आयो। म ढोका खोलेँ बाहिर आयो भिडियो बनाउन लागि, त्यो पनि बाहिर आयो, हेऱ्यो म भिडियो बनाएँ, सुइक्क भित्र गयो, त्यो पनि भित्र चाहिँ आलो भयो। अब यहाँको देशीहरू हुन्छ नि त, यस्तो खतम के, नेपाली भनेपछि यति पनि दया माया नमान्ने क्या, यस्तो नजरै तिनीहरूको कस्तो हुन्छ भने नजरै गिरिया त्यस्तो हुन्छ क्या। फ्यान छैन गर्मी भयो, नजरै गिरिया भएपछि अब के भनिदिने यार तिनीहरूलाई। हो भाइ डरिस क्या, खोल ढोका।
सो गाइस हेर्न सक्नुहुन्छ हामी यति बसिरहेछौँ होइन रुममा।
नसुते पनि हामीलाई के भयो, हामी आफ्नो रुममा सुत्ने हो। यता
अब जे गर्नु छ आफ्नो रुममा गर्ने हो, जे गर्नु छ आफ्नो रुममा गर्ने, रमाइलो गर्ने, सुत्नु।
के गर्ने ओ, म आज पनि नसुतेर यस्तो अनुभव भएको छ नि त। अब छिटो छिटो कपडा चेन्ज गर्छु, सुत्छु, सुत्ने हो गाइस। हामी 8 बजीसम्म होटलबाट कति बजी आउँछौँ, हामी 2 बजी आउँछौँ, 3 बजिसक्यो होइन, 4 बजिसक्यो। मैले हेर्दा हेर्दै 8 बज्छ, 4 घन्टा अरू। त्यसपछि 8 बजी सुतेर 3 बजी उठेर जानुपर्छ होटल, 4 बजी वहाँ पुग्नुपर्छ। सोच्नुहोस् हाम्रो जिन्दगीमा कति टाइमै भ्यालु छैन कि, टाइमको यस्तो भइरहेछ नि, टाइमको भ्यालुै छैन, टाइमले हामीले सही सदुपयोग गरेको छैनौँ। सो रुममा आइसकेको छु, अब चाहिँ एडिट गरेर सुत्नुपर्छ।
Bye bye.
So आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नेक्स्ट भ्लगको लागि पनि सब्सक्राइब गरिदिनु होला। Bye bye. तू क्या खा रहा है, क्या खा रहा है भाई? इधर देख, इधर देख।